समृद्ध जनता, शिक्षा र पूर्वाधार मोहन्यालको विकासको आधार भन्ने मूल नारासहित मोहन्याल गाउँपालिकाको ८औं गाउँसभा तथा आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गरिएको छ। आर्थिक वर्ष 2078-79 मा 45 करोड 58 लाख 27 हजार रुपैयाँ रहेको गाउँपालिका कार्यवाहक अध्यक्ष पूजा बुढामगरले ८औं गाउँसभामा प्रस्तुत गर्नुभएको हो। यस्तै नीति तथा कार्यक्रममा आर्थिक वर्ष 2078-79 भित्र मोहन्याल गाउँपालिकाका सम्पूर्ण जनताहरूलाई निशुल्क स्वास्थ्य बीमा, उपाध्यक्ष उज्यालो कार्यक्रम, उपाध्यक्ष आवास कार्यक्रम, सुत्केरी महिलालाई पोषण र अध्यक्ष कृषि आधुनिक परियोजना चोल्टा रास्का खिमडी सडक निर्माण गरिने भएको गाउँपालिका कार्यवाहक अध्यक्ष पूजा बुढामगरले प्रस्तुत बजेटमा उल्लेख गरेको बताउनुभयो।
तर्फबाट एवं आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा सम्मान प्रकट गर्दछु। मोहन्यालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन प्रणालीको आधारमा स्तम्भको रूपमा स्थानीय तह रहेको कुरा यही सबैजनालाई विदितै छ। यसै गरी सङ्घीयको मर्मलाई आत्मसात गर्न यस मोहन्याल गाउँपालिकाको कुनै पनि कसर नछोड्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। कैलाली जिल्लाको अत्यन्तै दुर्गम स्थानीय तहको रूपमा चिनिने यस मोहन्याल यस गाउँपालिकालाई विभिन्न बाधा एवं अडचन अप्ठ्याराका बावजुद विकासको मूलधारमा ल्याउन अघि सर्ने सम्पूर्ण हातहरूलाई साधुवाद दिँदै आगामी दिनहरूमा समेत पनि गाउँपालिकालाई सुदृढ तुल्याउन यस स्थानीय सरकारलाई सरोकारवाला सबैले अवश्य सहयोग गर्नेछन् भन्ने आशा पनि राखेकी छु। यसै क्रममा मोहन्याल गाउँपालिका विकास एवं समृद्धिको दिशातर्फ अघि बढ्दै गर्दा गत वर्ष झैँ यस वर्ष पनि कोभिड-19 नामक महामारीले भयङ्कर अवस्था सिर्जना गरी चुनौती दिँदै गर्दा यसलाई स्वीकार्दै यस्तो विषम परिस्थितिमा र बन्दबन्दी बीच आज नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनको दफा 19 को उपदफा 1 बमोजिम गठित स्थानीय सरकारको प्रतिनिधिको रूपमा मोहन्याल गाउँपालिका आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष प्रस्तुत गर्दछु। यसै चुनौतीपूर्ण घडीमा गाउँसभालाई सम्बोधन गरिरहँदा म राष्ट्रलाई निरङ्कुश समान्ती शासन प्रणालीको अँध्यारो युगबाट जनताका प्रतिनिधि मार्फत राज्य सञ्चालन गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उज्यालो युगमा पुर्याउने क्रममा आफ्नो जीवन उत्कर्ष गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मान समेत स्मरण गर्न चाहन्छु। यसै बीचमा यस मोहन्याल गाउँपालिकाले जनताप्रति समर्पित कुशल नेतृत्व गाउँपालिका अध्यक्ष तथा गाउँपालिकाकै अभिभावकको रूपमा जनसेवामा सदैव तत्कालीन हुने नेता श्री नवलसिंह रावलज्यूलाई गुमाउन पुगेको छ। उहाँप्रति भावुक श्रद्धाञ्जली अर्पण गर्दछु। कोभिड-19 का कारण विश्वभर सङ्कट पैदा हुनका साथै उल्लेख्य रूपमा धन जनको क्षति भएको छ। नेपालमा यसको सङ्क्रमण फैलिन नदिन गरिएको निषेधाज्ञाका बीचमा हाम्रो गाउँपालिकामा भारतबाट आएका नागरिकहरूमा सङ्क्रमण देखिन थालेको छ। यस महामारीका कारण स्वदेश तथा विदेशमा जीवन गुमाउनुहुने नेपाली लगायत विश्वभरका नागरिकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्दछु। यस गाउँपालिका लगायत नेपालभर र विदेशमा समेत उपचाररत दिदीबहिनी तथा दाजुभाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै सङ्कटको यस घडीमा एकजुट भई महामारीको रोकथाम, नियन्त्रण र उपचारको कार्यमा अग्रपङ्क्तिमा अहोरात्र खटिनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्रसेवक कर्मचारी सवारी चालक लगायत सबैको योगदानको उच्च प्रशंसा गर्दछु। 2074 असार 14 गते प्रथम ऐतिहासिक स्थानीय तहको निर्वाचनबाट तमाम गाउँपालिकावासीहरूको अपार माया हामीले प्राप्त गरेका थियौँ। जननिर्वाचित गाउँपालिका उपाध्यक्षको हैसियतबाट 4 वर्ष पुरा गरी हामी पाँचौँ वर्षमा प्रवेश गर्दा पाँचौँ वर्षको आठौँ गाउँसभा आर्थिक वर्ष 2078-79 को वार्षिक नीति कार्यक्रम तथा बजेट निर्माण एवं कार्यान्वयन गर्न विशिष्ट क्षणमा हामी आइपुगेका छौँ। संविधानको भावना बमोजिम जनप्रतिनिधिहरूलाई लोकतान्त्रिक पद्धति मार्फत सङ्घीय शासन प्रणालीलाई थप संस्थागत गर्ने जिम्मेवारीका साथ आज हामी यो गाउँसभामा उपस्थित भएका छौँ। तपाईँहरू सबै जनप्रतिनिधि एवं गाउँपालिकावासीहरूको साथ सहयोग र उत्साहका कारण यो ऐतिहासिक जिम्मेवारी सफलतापूर्वक सम्पन्न हुने विश्वास लिएको छु। साथै गत वर्षको गाउँसभाबाट पारित भएका सबै नीति तथा कार्यक्रमहरू सफल बनाउन सहयोग गर्नुहुने तथा सल्लाह सुझाव समेत दिनुहुने गाउँसभा र कार्यपालिका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारी साथीहरू, उपभोक्ता समितिका पदाधिकारीहरू लगायत आम सरोकारवाला विकास प्रेमीहरूमा हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। अब म मोहन्याल गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएका मुख्य आधारहरू सम्मानित सभामा पेश गर्न चाहन्छु। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय र प्रदेश सरकारले जारी गरेका नीति कानुन तथा मापदण्ड, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074, राजस्व परामर्श समितिको प्रतिवेदन, स्रोत तथा बजेट सीमा निर्धारण समितिको सिफारिस, सङ्घीय तथा प्रदेश सरकारको वार्षिक बजेट, निर्वाचनको बेला गाउँपालिकावासीहरू सामु गरेको प्रतिबद्धता एवं घोषणाहरू, वडाहरूको जनसङ्ख्या, भूगोल, क्षेत्रफलको आधार। आदरणीय सभाका सदस्यज्यूहरू, अब म यस गाउँपालिकाको आर्थिक वर्ष 2078-79 मा लगिएका मुख्य नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक विकास सम्बन्धी ऐन नीति, कृषि तथा पशुतर्फ रोजगार, युवाहरूलाई रोजगारीसँग जोड, सामूहिक रूपमा तरकारी खेती, फलफुल खेती, बाख्रा पालन, कुखुरा पालन लगायत सम्पूर्ण कृषिजन्य उत्पादनलाई जोड दिइनेछ। सोका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। एक गाउँ एक उत्पादन र एक वडा एक पकेट क्षेत्रको नीतिलाई निरन्तरता दिइनेछ। यस वर्षदेखि कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन आधुनिक व्यावसायिक खेतीका लागि प्रोत्साहन गरिनेछ। साथै किसानहरूलाई उत्पादनमा आत्मनिर्भर बनाउन यन्त्रीकरण, आधुनिकीकरण तथा नवीनतम प्रविधि जोडी निर्याततर्फ उत्प्रेरित गरिनेछ। विविध किसिमका विपद र रोगबाट कृषि उत्पादनमा प्रभाव पर्ने हुँदा यस वर्षदेखि अनिवार्य रूपमा बाली बिमा गर्न किसानहरूलाई उत्प्रेरित गरिनेछ। किसानहरूलाई व्यावसायिक खेतीमा आकर्षण गर्न लागि आधुनिक औजारहरू वितरण गरिने, उन्नत खाले बिउ बिजनहरू वितरण गरिनेछ र माटो परीक्षण शिविर सञ्चालन गरी तरकारी खेतीमा आत्मनिर्भर बनाइनेछ। साथै बजारीकरणका लागि सङ्कलन केन्द्रहरूको स्थापना गरिनेछ। गाउँपालिकाभित्रका सम्भावित क्षेत्रहरू केरा, सुन्तला, आँप लगायतका लिची बिरुवाहरू स्थानीय उत्पादनबाट कृषकहरूलाई अधिकतम लाभ लिई जीविकोपार्जनमा सुधार ल्याउन उत्पादनको भण्डारण, बजारीकरण का साथै कृषि सामग्रीको सहज आपूर्तिको लागि आवश्यकता अनुसार सङ्कलन केन्द्र एग्रोभेट स्थापना गर्न कार्य यसै वर्षबाट सुरुवात गरिनेछ। सो प्रयोजनको लागि निजी क्षेत्र तथा सहकारीलाई प्राथमिकताका साथ परिचालन गर्ने नीति लिइनेछ।
नसल सुधार गर्नका लागि उन्नत जातका बाख्रा बोका समूहमा वितरण गर्न पहल गरिनेछ। यस गाउँपालिकाभित्र पशुहरूको निशुल्क चेक जाँच र औषधि वितरण गरिनेछ। साथै यस गाउँपालिकाभित्र एग्रोभेट सञ्चालनमा ल्याइनेछ। पशुपालन तथा कृषि व्यवसायमा उत्प्रेरित गर्न पशु तथा कृषि बिमाको व्यवस्था मिलाइनेछ। माथि उल्लेखित नीतिहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न यसै आर्थिक वर्षदेखि एक वडा एक कृषि प्राविधिक तथा दुई वडा एक पशु सेवा प्राविधिकको व्यवस्था मिलाइनेछ। यस गाउँपालिकाभित्र रहेका प्राकृतिक स्रोत उपयोग, उद्यमशीलता विकास मार्फत खाद्य सुरक्षा, जलवायु अनुकूलन तथा युवा स्वरोजगार जस्ता कार्यमा टेवा पुर्याउन सामुदायिक भूमि व्यवस्थापन तथा कृषि प्रवर्धनका कार्यक्रमलाई निरन्तरता दिइनेछ। अदक्ष कृषि आधुनिकीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। पर्यटनतर्फ सङ्घीय र प्रदेश सरकारसँग सहकार्य गरी यस गाउँपालिका रहेका सम्भावित पर्यटकीय क्षेत्रमा आवश्यक पूर्वाधार निर्माणका लागि पहल गरिनेछ। घोडादाउने पोखरी, पाल्सा, पितमारी, राजकाँडा, सुँगुरखाल, मालिका, आमपानी, चोसेकाँडा, मालिका, बजाडी केदारेश्वर मन्दिर, मोहन्याल मन्दिर, खिमडी शिव मन्दिर, मोहन्याल मन्दिर, त्रिवेणी धाम, बडीगाउँ सोल्टा, बडीगाउँ कुइने होला सर त्यो, फलाटे मगर गुफा, फलेबिसना, गैरी लेक, टुटुवादेखि सिलागाडे पदमार्ग, झोलुङ्गे पुल, पोखरी र पन्डोन युद्ध पर्यटकीय क्षेत्रको पर्यटकीय पूर्वाधार निर्माण तथा संरक्षणमा पहल गरिनेछ। उक्त पर्यटकीय क्षेत्रको संरचना निर्माण र संरक्षणका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। 10 वर्षीय जनयुद्धका ऐतिहासिक पन्डोन भिडन्त भएको ठाउँ र खिमडी भिडन्त भएको ठाउँलाई युद्ध पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। राजकाँडा धुलीकोट ऐतिहासिक दरबार क्षेत्रलाई ऐतिहासिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पहल गरिनेछ। पालबन्द र सिंहासनी पर्यटकीय क्षेत्र बनाउनका लागि आवश्यक पहल गरिनेछ। सहकारीतर्फ गाउँपालिका क्षेत्रभित्रका सहकारीहरूलाई नियमन तथा व्यवस्थापन गर्न आवश्यक पहल गरिनेछ। यस गाउँपालिकाभित्र गरिबी निवारण कोषद्वारा सञ्चालित सामुदायिक संस्थामा रहेको घुम्ती कोष रकम असुल गरी प्रत्येक वडाहरूका सहकारी संस्थाहरू मार्फत आय आर्जन तथा रोजगारमूलक कार्यक्रममा लगानी गरिनेछ। गाउँपालिका क्षेत्रभित्र उत्पादित कृषिजन्य वस्तुलाई बजारीकरण गर्न कृषि सहकारी संस्थाहरूसँग सहकार्य गरिनेछ। बचत तथा ऋण सहकारी संस्थाहरूलाई सक्रिय बनाई उत्पादन क्षेत्रमा लगानी बढाउने र विप्रेषण सेवालाई प्राथमिकता दिइनेछ। सहकारी सङ्घको सहकार्यमा पशु बिमा कार्यक्रम अगाडि बढाइनेछ। गाउँपालिकामा सञ्चालित महिला कृषि सहकारीहरूको क्षमता अभिवृद्धि तथा आय आर्जनमा सहयोगको लागि अनुदानको व्यवस्था गर्न पहल गरिनेछ। सामाजिक विकास सम्बन्धी नीति। शिक्षातर्फ यसै आर्थिक वर्षबाट एक विद्यालय एक नमुना कार्यको थालनी गरिनेछ। उत्कृष्ट कार्य सम्पादन गर्ने विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षकहरूलाई पुरस्कृत सम्मानित गर्ने कार्यको थालनी गरिनेछ। विशेष प्रतिभा प्रदर्शनी, कला प्रदर्शनीका लागि शैक्षिक मेलाको आयोजना गरिनेछ। शैक्षिक गुणस्तर सुधार गर्न शैक्षिक क्यालेन्डर निर्माण गरी सम्पूर्ण शैक्षिक कार्यक्रमहरूमा एकरूपता ल्याइनेछ। साथै गुणस्तर सुधारका लागि सुधार आधारभूत तहका तल्ला कक्षाबाटै सुधारका प्रयास गरिनेछ। गाउँपालिकाभित्र रहेका विद्यालयहरूमध्ये यस वर्ष कम्तीमा पनि दुईवटा विद्यालयहरूलाई नमुना विद्यालय बनाइनेछ। साथै आगामी वर्षहरूमा पनि निरन्तरता दिइनेछ। यस आर्थिक वर्षभित्र सबै विद्यालयहरूमा विद्युतीय हाजिरी व्यवस्था गरिनेछ। शिक्षकहरूको क्षमता विकास गर्न सबै तहका शिक्षकहरूलाई आवश्यकता अनुसार पुनर्ताजगी तालिम व्यवस्था गरिनेछ। शैक्षिक उपलब्धिका आधारमा विद्यालयलाई अनुदानको व्यवस्था गरिनेछ। विद्यालयको साझेदारीमा प्रत्येक विद्यालयहरूमा घेर पर्खाल निर्माण गरिनेछ। विद्यालयको साझेदारीमा सबै विद्यालयमा खेल मैदान निर्माण गरिनेछ। एक विद्यालयमा कम्तीमा पनि 20वटा बिरुवा रोप्ने नीति अवलम्बन गरिनेछ। गुणस्तरीय बालमैत्री र प्राविधिक मैत्री शिक्षामा जोड दिँदै गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने परीक्षा प्रणालीलाई मर्यादित, अनुशासित र व्यवस्थित गरिनेछ। चालु आर्थिक वर्षभित्र आधारभूत तह र आगामी एक वर्षभित्र सबै तहका विद्यालयमा इमेल, इन्टरनेट चालु र कम्प्युटर जडान गरिनेछ। प्राविधिक कक्षा सञ्चालन गर्ने विद्यालयलाई थप प्राथमिकता दिइनेछ। विद्यालयको सबै खाले क्रियाकलापलाई बालमैत्री, अपाङ्ग मैत्री, प्राविधिक मैत्री बनाइनेछ। सबै विद्यालयमा शुद्ध खानेपानी र छात्र छात्राका लागि सुविधा सम्पन्न शौचालय निर्माण गरिनेछ। चालु आर्थिक वर्षदेखि अन्तर्विद्यालय अनुगमन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। चालु आर्थिक वर्षमा स्थानीय सरकारवालाहरूको सहभागितामा स्थानीय आवश्यकता बमोजिम स्थानीय पाठ्यक्रम निर्माण गरिनेछ। विद्यालय अनुगमनलाई जोड दिइनेछ। शिक्षक दरबन्दी मिलान यसै वर्षमा अगाडि बढाइनेछ। विद्यालयको आय स्रोत र खर्चको पारदर्शितामा जोड दिन आवश्यक षड्यन्त्र बनाइनेछ।
संयन्त्र।
संयन्त्र बनाइनेछ। बाल विकास केन्द्रमा कार्यरत बाल विकास सहयोगी कार्यकर्ताको मासिक तलब 15,000 पुर्याउनका लागि आवश्यक पहल गरिनेछ। ढकने ताम्चा खालीगढा सफा साफखर्कमा बाल विकास केन्द्र स्थापनाको लागि पहल गरिनेछ।
साफ
अब स्वास्थ्यतर्फ कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि तयार पारिएको रणनीति। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणको लागि सम्पूर्ण जनसमुदायमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 सम्बन्धी नीति नियम, कार्यविधि तथा निर्देशनहरू अवलम्बन गराउन कार्यशाला गोष्ठी सञ्चालन गरिनेछ। मापदण्ड अनुसारको क्वारेन्टाइनको व्यवस्था तथा PCR जाँचको दायरा बढाइनेछ। PCR पोजिटिभलाई अलग्गै आइसोलेसन कक्षको व्यवस्था मिलाइनेछ। भौगोलिक विकटतालाई मध्यनजर गर्दै प्रत्येक वार्डमा PCR नमुना परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। विश्वव्यापी महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरसलाई मध्यनजर गर्दै स्वास्थ्यकर्मीहरूलाई 100% सुरक्षात्मक सामग्रीको उपलब्धता गराइनेछ। रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताको विकास गर्न योग्य कक्षा सञ्चालन गर्ने, फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई थप प्रोत्साहन सुविधा उपलब्ध गराइनेछ। खलुबलु, धमकोट, मालचना, चोसेकाँडा, राक्सामा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। शान्तिपुर गाउँघर क्लिनिक स्थापनाको लागि पहल गरिनेछ। सभाका सदस्यज्यूहरू, अब स्वास्थ्यसँग सम्बन्धित नीतिहरू यस गाउँपालिकाभित्र रहेका सम्पूर्ण सातवटै स्वास्थ्य चौकीहरू एवं सामुदायिक स्वास्थ्य इकाइहरूलाई स्तर उन्नति गरी सेवा प्रवाहमा सरलता ल्याइनेछ। सोका लागि यस वर्षमा प्रत्येक स्वास्थ्य संस्थामा फ्रिज र सौर्य ऊर्जाको व्यवस्था गरिनेछ। नेपाल सरकारबाट स्वीकृति प्राप्त सबै प्रकारका औषधिहरू निशुल्क, सरल र सहज रूपमा सबै स्वास्थ्य संस्थाहरू छिटो र प्रभावकारी रूपले वितरण गरिनेछ। विभिन्न प्रकारका रोगहरू निदान गर्न समय समयमा निशुल्क स्वास्थ्य शिविर र खोपको व्यवस्था गरिनेछ। स्वास्थ्य बिमालाई प्राथमिकता दिइनेछ र सबै नागरिकलाई निशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरूलाई पूर्ण संस्थागत सुत्केरी संस्था घोषणा गरिनेछ। आमा सुरक्षा कार्यक्रमलाई निरन्तरता दिँदै यस वर्षदेखि अझ प्रभावकारी बनाइनेछ। साथै सुत्केरी आमा पोषण कार्यक्रम लागू गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गरिनेछ। यस गाउँपालिका अन्तर्गतका बर्थिङ सेन्टरलाई व्यवस्थित गरिनेछ। कुपोषित बालबालिका लागि पोषण गृहको स्थापना गर्न पहल गरिनेछ। प्रत्येक स्वास्थ्य संस्थामा आवश्यक कर्मचारीको पदपूर्ति गरिनेछ। पहुँच नपुगेका स्थानमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरिनेछ। प्रत्येक वडामा विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। सुँगुरखाल स्वास्थ्य चौकी र पन्डोन स्वास्थ्य चौकीलाई 15 शैय्याको अस्पतालमा विकास गरिनेछ। स्वास्थ्य संस्थामा कायम रहेका दरबन्दी अनुसार स्वास्थ्यकर्मीहरूको व्यवस्थापन गरिनेछ। खानेपानी तथा सरसफाइतर्फ नेपाल सरकारको आगामी 3 वर्षभित्र सबै जनतालाई आधारभूत स्तरको खानेपानी सुविधा उपलब्ध गराउने तथा दिगो विकास लक्ष्य नम्बर 6 बमोजिम सन् 2030 भित्र कुल जनसङ्ख्याको 50%लाई सुधारिएको खानेपानी सुविधा उपलब्ध गराउने लक्ष्य पुरा गर्न खानेपानी सरसफाइ तथा स्वच्छता क्षेत्रको योजना तर्जुमा विद्यमान खानेपानी योजनाहरूको सञ्चालन तथा मर्मत सम्भार व्यवस्थापन, हालसम्म सो सुविधा पुग्न नसकेको क्षेत्रको पहिचान गरी समतामूलक तथा सहभागितात्मक पद्धति अवलम्बन गरी समन्वयात्मक एवं पारदर्शिता पद्धति अपनाई सेवा प्रदान गर्न गाउँपालिका स्तरमा खानेपानी सरसफाइ स्वच्छता वास व्यवस्थापन बोर्ड स्थापना गरी सो मातहत वास युनिट मार्फत नयाँ योजना निर्माण तथा विद्यमान योजनाहरूको मर्मत सम्भारको सेवा प्रवाह गर्न व्यवस्था मिलाइनेछ। गाउँपालिकाले तयार गरेको जलोपयोग योजनालाई समीक्षा गर्दै विद्यमान सबै खाले खानेपानी, सिँचाइ लगायतका जलस्रोतसँग सम्बन्धित योजनाहरूको सञ्चालन तथा व्यवस्थापकीय अवस्था अध्यादेश गरी सबै समितिहरूलाई जलस्रोत नियमावली बमोजिम दर्ता एवं अध्यादेश र नवीकरण गर्न व्यवस्था मिलाई गाउँपालिका स्तरमा सो क्षेत्रको सूचना व्यवस्थापन प्रणाली स्थापना गरिनेछ। महिला तथा किशोरहरूको आत्मसम्मानको रक्षा गर्दै सुरक्षित र स्वच्छ तरिकाले बाँच्न पाउने अधिकारको सुनिश्चितता र महिनावारी भएको समयमा अपनाइने विभिन्न हानिकारक अभ्यासहरूको निर्मूल गरी महिला र किशोरहरूको आत्मसम्मानको रक्षा गर्न गाउँपालिका उपाध्यक्षको सम्मेलनले पारित गरेको मर्यादित महिनावारी स्वच्छता व्यवस्थापनको धनगढी घोषणापत्र कार्यान्वयनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। नेपाल सरकारको पूर्ण सरसफाइ निर्देशिका 2075 एवं गाउँपालिकाको आगामी 2 वर्षभित्र गाउँपालिकालाई पूर्ण सरसफाइयुक्त एवं छाउगोठ मुक्त गाउँपालिका घोषणा गर्ने लक्ष्य बमोजिम गाउँपालिकाभित्रका सामुदायिकलाई पूर्ण सरसफाइ उन्मुख तथा विद्यालयहरूलाई नीति 3 तारा पद्धतिमा विकास गर्न एवं कोभिड-19 जस्ता महामारी र पानी जन्य रोगहरूबाट बच्न वडा तथा सामुदायिक स्तरमा पूर्ण सरसफाइ अभियान सञ्चालन गरिनेछ। विभिन्न पानीजन्य रोगहरूबाट उत्पन्न हुन सक्ने महामारीहरूबाट सुरक्षित रहन स्रोत एवं घरायसी स्तरमा पानीको गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ। खानेपानी सरसफाई, स्वच्छता, मर्यादित महिनावारी व्यवस्थापन, घरबारी व्यवस्थापन तथा व्यावसायिक जीविकोपार्जन प्रवर्धन कार्यको लागि स्थानीय स्तरमा प्राविधिक स्रोत व्यक्ति उत्पादन तथा परिचालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना RBWRMP लाई निरन्तरता दिँदै उक्त परियोजनासँग सहकार्य गरी गाउँपालिका सबै बस्ती तथा घरहरूमा आगामी एक वर्षभित्र शुद्ध पिउने पानीको व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका पानीको मुहान संरक्षण गर्न निर्मूल वरिपरि वृक्षारोपण गरिनेछ। पुनर्भरण पोखरीहरू निर्माण गरिनेछ। गाउँपालिकाभरि आगामी 2 वर्षभित्र एक घर एक धाराको नीति अवलम्बन गरिनेछ। आगामी 2 वर्षभित्र गाउँपालिका सबै वडाहरूलाई पूर्ण सरसफाइयुक्त वडा घोषणा गर्न सम्पूर्ण सूचकहरू अक्षरश पालना गरिनेछ। चायाभावरमा र राक्सामा दुईवटा बोर्डिङ निर्माणको लागि आवश्यक पहल गरिनेछ। सभाका सदस्यज्यूहरू, खेलकुदतर्फ मनोरञ्जन। विगतमा निर्माणाधीन खेल मैदानहरूलाई पूर्णता दिन आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। अन्तर्विद्यालय खेलकुद कार्यक्रमलाई निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था गरिनेछ। एक वडा एक खेल मैदान निर्माण गर्न नीति अवलम्बन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण महिलातर्फ महिला सशक्तिकरणका लागि क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। मर्यादित महिनावारी स्वच्छता प्रवर्धनका लागि सबै वडामा कार्यक्रम सञ्चालन गरिनेछ। महिलाको जग्गामाथि स्वामित्व स्थापना गर्न विशेष कार्यक्रम सञ्चालनमा ल्याइनेछ। मगर आदिवासी जनजातिको सांस्कृतिक पहिचान, भाषा, संस्कृति र वेशभूषाको संरक्षण तथा सम्वर्धन गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। शहीद परिवार, दलित, दण्डपीडित, ज्येष्ठ नागरिक र अल्पसङ्ख्यक, सीमान्तकृत र पिछडिएको समुदायलाई विकासको मूल प्रवाहमा समाहित गर्न आवश्यक संरक्षणका लागि बजेटको व्यवस्था गरिनेछ। सुदूरपश्चिमेली संस्कृति तथा खस आर्यको भाषा, संस्कृति र पहिचानको लागि आवश्यक पहल गरिनेछ। उपाध्यक्ष उज्यालो कार्यक्रम लागू गरिनेछ। अति विपन्न दलित, एकल महिला, दण्डपीडित, शहीद परिवार तथा अल्पसङ्ख्यक समुदायहरूमा यो कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। उपाध्यक्ष आवास कार्यक्रम सञ्चालन गरी खर मुक्त आवास निर्माणको कार्यक्रम अगाडि बढाइनेछ। उमेर पुगेर पनि नागरिकता प्राप्त गर्नबाट वञ्चित नागरिकहरूको लागि नागरिकता तथा मतदाता नामावली घुम्ती शिविर सञ्चालन गरिनेछ। विकाससँग सञ्चार कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकातर्फ बाल अधिकार सम्बन्धी राष्ट्रिय नीति तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू कार्यान्वयन एवं पालना गरिनेछन्। गाउँपालिका क्षेत्रभित्र बालविवाह न्यूनीकरणका लागि जनसचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछन् र सार्वजनिक स्थलहरूमा यस सम्बन्धी होर्डिङ बोर्ड लगाइनेछ। अनाथ, टुहुरा, असहाय, अपाङ्ग र विपन्न बालबालिकालाई दिइने आर्थिक सहायता कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै प्राविधिक, व्यावसायिक र उच्च शिक्षाका लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। सबै बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याइनेछ। युवातर्फ युवा पुस्तालाई विदेश पलायनबाट रोक्न तथा बेरोजगार युवाहरूको तथ्याङ्क सङ्कलन गर्ने र उक्त युवाहरूको समूह निर्माण गर्न सामूहिक रूपमा व्यवसाय गर्न उत्प्रेरित गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप व्यवस्थित र युवाहरूलाई श्रममूलक आयोजना मार्फत समुदायको विकाससँगै सामाजिक संरक्षण।
पूर्वाधार विकास मोहन्याल गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय भवन निर्माण 50 लाख। सोल्टा ताम्चा राक्सा खिमडी सडक ट्र्याक खोल्ने 50 लाख। इलाका प्रहरी कार्यालय खिमडीको भवन निर्माण 10 लाख। प्रदेश सरकार सम्पूरक अनुदान साझेदारी 2 करोड 51 लाख 5 हजार। बहुवर्षीय सडक कुइने सोल्टा 1 खलेबिसना खण्ड 1 करोड 38 लाख। आरबिडब्लु आरएमपी साझेदारी 24 लाख 84 लाख 1 हजार।
84।
बहुवर्षीय सडक कुइने सोल्टा 1 कुइने सोल्टा 2 खलेबिसना सडक खण्ड सिमली खिमडी सडक 2 करोड 12 लाख।
मैले 2 करोड वडा स्तरीय पुँजीगत
तेस्रो नम्बरको।
तेस्रो नम्बर।
वडा स्तरीय पुँजीगत 3 करोड 50 लाख गरी कति हो
10 करोड
गरी जम्मा 10 करोड 99 लाख 16 हजार पूर्वाधार विकासतर्फ। वातावरण तथा विपद व्यवस्थापन 20 लाख। विपद व्यवस्थापन यही होइन। संस्थागत विकास सेवा प्रवाह र सुशासन 20 लाख।
लैनिक
लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण द्वन्द्व पीडित र अपाङ्गता भएका व्यक्तिहरूको लागि 20 लाख। सम्पूरक अनुदान 1 करोड 87 लाख
70।
70 लाख। कार्यालय चालु 5 करोड 51 लाख 1 हजार। सशक्त अनुदान
5 करोड 85।
5 करोड 85 लाख 11 हजार।
22 करोड 14 लाख जम्मा गरी 45 करोड 58 लाख 27 हजार
आइबिएन।
आय व्यय अनुमानी गरेको छु। सशक्त अनुदान यही होइन। बजेट आफै तथ्यमा आधारित अनुमान हो। यसको लक्ष्य प्राप्तिका लागि हाम्रो एक्लै प्रयासले सम्भव छैन। तसर्थ गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी साथीहरू, राजनैतिक दल, सङ्घ संस्था, विकास साझेदार र आम जनसमुदायको प्रयासबाट मात्र सम्भव छ। समग्र मोहन्याल गाउँपालिकाको विकासबाट समृद्धि प्राप्तिको लक्ष्यलाई ठोस रूपमा अगाडि बढाउँदै तर्जुमा भएका योजनाहरूलाई प्रभावकारी र वैज्ञानिक रूपमा कार्यान्वयन गर्न सबैतिरबाट सहयोग हुनेछ भन्नेमा पूर्ण विश्वस्त छु। प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, राजनैतिक दलका प्रतिनिधिहरू, आम जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनीहरू र राष्ट्रसेवक कर्मचारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। मोहन्यालको विकास प्रक्रियामा सहयोग उपलब्ध गराउने नेपाल सरकार, सुदूरपश्चिम प्रदेश सरकार, दाती निकाय, सङ्घ संस्था तथा निजी क्षेत्रप्रति म मोहन्याल गाउँपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि निरन्तर रूपमा अटुट सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
गर्न चाहेँ। अब तपाईँको एक नम्बर बुँदाको मैले सर्वप्रथम त यो गाउँपालिकाको विषयमा कुरा गर्न चाहन्छु र यसमा बजेट पनि 50 लाख भनेर छुट्याइएको छ। खास गरी सम्पूर्ण यस सभाका सदस्यज्यूहरूलाई थाहा छ, अहिलेसम्म यो मोहन्याल गाउँपालिकामा यो मोहन्याल गाउँपालिकाको कार्यालयको टुङ्गो नै छैन, टुङ्गो नै हामीले गरेका छैनौँ र यसमा 50 लाख बजेट विनियोजन गरिएको छ। यसमा म घोर आपत्ति गर्न चाहन्छु यहाँहरूलाई। यो हामीले जुन चाहिँ 50 लाख रुपियाँ बजेट विनियोजन गर्ने हो भने यो हामीले गाउँपालिकाको कार्यालयको टुङ्गो लगाउनुपर्छ। वास्तवमा यो हाम्रा यो थुप्रै वडा नम्बर 7 देखि वडा नम्बर 5 सम्मका थुप्रै चाहिँ जनताहरूले एकदमै दुःख पाएका छन्। अहिलेसम्म तपाईँहरूले बस्ने चाहिँ एउटा घरै बनाउनु भएको छैन र जनताको कसरी सेवा गर्नुहुन्छ भनेर उहाँहरूले हामीसँग प्रश्न जुन चाहिँ हामी गाउँसभा सदस्यहरूसँग प्रश्न गरिराख्नु भएको छ। र यसमा चाहिँ यहाँहरूको ध्यान जाओस् कि हामीले यस गाउँपालिकाको लागि यही यो संसदबाट हामीले चाहिँ यो गाउँसभाको स्थानीय सरकारको संसदबाट हामीले चाहिँ यसलाई आज नै टुङ्गो लगाउनुपर्छ र टुङ्गो लगाइसकेपछि मात्रै यसमा चाहिँ हामीले बजेट विनियोजन गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। र दोस्रो कुरा हामीले शिक्षा र स्वास्थ्यको कुराहरूमा पनि केही कुराहरू हामीले सुनेका छौँ। अहिले गत वर्ष हामीले स्वास्थ्यमा 1 करोड 20 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ भने यस वर्ष चाहिँ हामीले त्यसलाई 10 लाख रुपियाँ घटाएर यो जुन चाहिँ यो कोभिडको एकदमै सङ्क्रमित अवस्थामा हामी महामारीको अवस्थामा हामी चाहिँ भएको अवस्थामा हामीले चाहिँ यो 1 करोड 20 लाखबाट चाहिँ घटाएर हामीले 1 करोड 10 लाख बनाइएको छ। यसमा चाहिँ यहाँहरूको ध्यान आकर्षण होस्। र शिक्षामा एकदमै ती शिक्षकहरूको पारिश्रमिक नघटाएर उहाँहरूले पाउने सेवा सुविधालाई हामीले वञ्चित गर्नु हुँदैन भन्ने कुराहरू यहाँहरू समक्षमा राख्न चाहन्छु। र अर्को कुरा हामीले थुप्रै कुराहरू आएको छ। यहाँ चाहिँ वडा कटौतीदेखि लिएर थुप्रै कुराहरू हामीसँग एकदम हामीले टिपोट गरेका छौँ। र यस कुरामा पनि यहाँहरूले हामीले एक भौगोलिक विकटता र त्यस्तै मोहन्यालका विभिन्न यो बाधा अडचनका कारण थुप्रै यो गाउँपालिकाको विषय र वडा कटौतीको विषयमा कुरा गर्दा गर्दै खास गरी एउटा हामीले चाहिँ यो वडाको सन्दर्भमा चाहिँ एकदमै ठुला ठुला वडाहरू भए, विकटहरू भए, त्यसैले चाहिँ एउटा हामीले एउटा त्यसलाई चाहिँ मापदण्ड अनुसार एउटा वडा कटौती गर्नु पर्यो भन्ने कुराहरू केही हाम्रा माननीय यहाँका स्थानीय तहका हाम्रा माननीय सदस्यज्यूहरूबाट पनि आएको छ र केही हामीले जनतासँगबाट पनि हामीले सुझाव सङ्कलन गरेका छौँ। र यसलाई हामीले मध्यनजर गर्दै यस विषयमा पनि हामीले छलफल गर्नु पर्ला जस्तो लाग्छ। र हामीले सबैसँग सल्लाह लिइकन यसलाई चाहिँ हामीले सबैको सल्लाह अनुसार नै हामीले यो वडा कटौतीलाई पनि हामीले एउटा मापदण्ड बनाएर चाहिँ उ गर्नु पर्ला जस्तो लाग्छ। यदि यो विषय नभएर अर्को एउटा अगाडिको जुन चाहिँ मैले एउटा गाउँपालिकाको विषयमा पनि कुरा गरेँ, यदि अहिलेसम्म हामीले एउटा गाउँपालिकाको टुङ्गो लगाउन सकेका छैनौँ भने हामी अब यो गाउँपालिकालाई विशेष गरी टुङ्गो त लगाउनै पर्छ। हामीले खास गरी अगाडि पनि भनेका थियौँ 20 सेन्टर चोसेकाँडामा नै हामीले बनाउनुपर्छ है भनेर चाहिँ यति बेला मैले पनि यहाँहरूसँग आग्रह गर्न चाहन्छु। यदि हामीले यो 50 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ, यस बजेटलाई हामीले चोसेकाँडाको केन्द्रमा बनाउने हो भने।
हाम्रो मोहन्याल गाउँपालिका झिलिमिली भएको हुनाले अलि मलाई हेर्न सजिलो भएको छ। हामीलाई समय आज अहिले मात्रै दिइने हो अथवा भोलि पनि दिइने हो, सभाध्यक्षज्यूलाई म सोध्न चाहन्छु। र म पहिलो प्राथमिकतामा के भन्न चाहन्छु भने गाउँसभा बस्नुभन्दा अगाडि हामीलाई एजेन्डा सहितको चिठी एक हप्ता अगाडि आउनुपर्छ भन्ने खबर थियो पहिला, र एक वर्ष आयो पनि र त्यसपछि आएन। पोहोर साल हामीले पाएनौँ, पोहोर साल हामीले कोरोनाको कारणले अलिक केही पाउन छैनौँ, केही त्योभन्दा अगाडिको वर्षमा पाएका थियौँ। र हामीले छलफल गर्नलाई हजुरले पढेको सबै कुरा हामीले कम्प्युटराइजेसन भित्र टिपेर त राख्न सकेका छैनौँ, तर छलफल गर्ने टाइम कहिले दिने हामीलाई? तपाईँहरूलाई सबै कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। राति गऱ्यो भने आत्तिन्छन्, जान्छन्, अलि छलफल कम हुन्छ कि भन्ने लाग्छ मलाई, यो हो कि भन्ने लाग्छ। जहिले पनि राति मोबाइलको टर्च बालेर यहाँ पढ्नुपर्ने, यहाँ गणेश सर हुन् जेलबाटै यो आइराखेको छ। कार्यालयको सम्बन्धमा कार्यालयको खोजी गर्दै भन्ने कुरा आयो। अझ सभाध्यक्षज्यू, मैले सुनेको छु स्याल बास्ने बेला सिङ परबाटी राख्छ अरे, त्यो अत्यन्तै महँगो हुन्छ अरे। यो 50 लाख रुपियाँ त्यो स्यालको सिङ खोज्नतिर लाग्ने हो कि? त्यो खोज्यौँ भने अझ करोडौँसम्म आउँछ कि कतै? हामी कार्यालय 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 भनिराखेका छौँ, कार्यालय कहाँ हो हाम्रो? नेपाल सरकारले भनेको हिजोको त्यही थिमरी हो कि अथवा चोसेकाँडा अथवा तल के भन्छन् थिमरीदेखि यता राक्सा अथवा त्यहाँ कहीँ भनेको थियो अथवा भनेर भनिएको थियो, त्यहाँ हो। जनतालाई अलिकता पाइ पर्ने ठाउँ यो। हामी आज यहाँ किन बस्यौँ त? यहाँ हामी वास्तवमा असुविधाका कारण यहाँ बसेका हौँ। असुविधा भएको छ सबैलाई। त्यसैले कार्यालयको टुङ्गो लगाएर रकमको विनियोजन भयो भने सुनमा सुगन्ध होला जस्तो मलाई लाग्छ। अनि मलाई शिक्षा सम्बन्धी कुरा पनि आयो, मैले यहाँ ध्यान दिइनँ अथवा त्यहाँ छैन, मैले अब त्यो अहिले सबै पढेर हेर्न पाइनँ। नेपाल सरकारले, केन्द्रीय सरकारले, नेपालका हाम्रा प्रधानमन्त्री केपीज्यूको सरकारले बहुत चलाकीपूर्ण काम गर्नुभएको छ बाल विकासमा। आफूले 2000 हालिदिनु भएको छ, अरू गाउँपालिकाबाट दिएर बिना बजेटको उहाँले गाउँपालिकाबाट थपेर 15,000 रुपियाँ तलब खुवाउनु भनेर भन्नुभएको छ। यो 15,000 तलब पुर्याइदिने हो कि होइन? यदि पुर्याउनु पर्ने हो भने 15,000 पुर्याइदिउँ, यदि पुर्याउँ बजेटको तयारी गर्नु पर्यो। मैले याद गरिनँ त्यहाँ छ कि छैन, यो मलाई अलि उ भएन। अनि मलाई अलिकता यो गाउँपालिकामा आइसकेपछि एउटा कुरा थाहा छैन। पहिला पहिला 7 दलका 8 दलका बस्दा अघिल्लो सालको आय व्ययको खर्च विवरण पनि प्रस्तुत गरिन्थ्यो, महालेखा परीक्षण अथवा पब्लिक अडिट गरिन्थ्यो गाउँमा। यो गाउँपालिकाको यो पब्लिक अडिट भएको मलाई थाहा छैन, हुँदैन कि गर्नु पर्दैन, यो मलाई थाहा भएन। शिक्षकहरूको अथवा विषयमा मैले एउटा कुरा ल्याएको छु। मोहन्याल गाउँपालिकामा
नेताजी लिएर चाहिँ घाम पाएको बाहिर।
अछामबाट, सुर्खेतबाट, अछामबाट, दैलेखबाट, जुम्लाबाट मोहन्याल गाउँपालिका भनेपछि कैलालीको मोहन्याल गाउँपालिका भने त्यहाँबाट थायी शिक्षकहरू यहाँ आउँछन्।
बिरामी छ अरे
मोहन्याल गाउँपालिकाको डाँडामा परिसकेपछि ऊ 2 महिनामा सरुवा भएर तलतिर जान्छन्। त्यसैले त्यसलाई रोक्नको लागि केही सोचेको छु। मोहन्याल गाउँपालिकाका विद्यालयलाई वर्गीकरण गरौँ। अत्यन्तै विकट विद्यालय कुन पर्छ हेरौँ, त्यसपछि अलिक कम विकटमा को पर्छ त्यसलाई हेरौँ, त्यसपछि अलिक तल समतल भूभागमा पर्ने विद्यालयलाई हेरौँ र त्यहाँ आउने शिक्षकलाई, त्यहाँ बस्ने शिक्षकलाई यहाँको भौगोलिक विकटताको आधारमा केही हामीले केही सहुलियत भनौँ, केही रकम, केही हामीले प्रोत्साहन भत्ता दिन सकेर उहाँहरूलाई रोक्न सक्छौँ कि राख्न सक्छौँ कि शिक्षकहरूको सरुवा बढुवा हुनेबाट त्यो केही 1-2 हजार रुपियाँ थप घट गरेर केही गरेर सकिन्छ कि? नभए शिक्षकहरू आउने र जाने क्रम अत्यन्तै भयावह छ। अहिले मोहन्याल गाउँपालिकामा एकदम न्यून रूपमा थायी शिक्षकहरू छन् र मोहन्याल गाउँपालिकामा जुन अहिले प्राइभेट रूपमा विद्यालय गाउँ गाउँमा फेरि पनि कतै कतै खोलिराखेका छन् अप्ठ्यारा ठाउँहरूमा, ती विद्यालयहरूको पनि कुनै समुचित व्यवस्था गरियोस् र मोहन्याल गाउँपालिकामा कुनै ठाउँबाट नयाँ ठाउँबाट शिक्षक आउनुभयो भने उहाँहरूलाई अनिवार्य 5 वर्ष बस्ने गाउँपालिकाबाट व्यवस्था गरियोस्। त्यस्तै अनि यहाँ हाम्रा अध्यक्षज्यू हाम्रो साथबाट केही दिन अगाडि बिदा भन्नुभएको छ, हामी सबै भाव विभोर भएका छौँ। उहाँहरूको नाउँमा मोहन्याल गाउँपालिकामा त्यो सानो गार्डन अथवा भनौँ केही सानो उहाँको पितमारीमा एउटा बनाउँदैछन्, उहाँको शालिग बनाइएको छ र त्यतातिर पनि हाम्रो कतै थोडा ध्यान पुग्ने हो कि भन्न चाहन्छु म।
चिसो चिसो चिसो।
हामीले ओडा फुटाउने कुरा गरेका थियौँ, अघि ओडा फुटाउने कुरा पनि बाहिर कता कता चल्दै थियो। ठिकै छ, ओडा पनि फुट्यो भने पनि ठिकै छ। मैले एकचोटि भनेको थिएँ पार्टीसँगै एकीकरण भएर नेकपा हुँदाखेरि पनि यो विवाद यहाँ सुल्झिएको थिएन, गाउँपालिकाको भवनको विवाद सुल्झिएको थिएन। यो विवाद यो चुनाव भयो यताकै विवाद हो, यो लामो विवाद 5 वर्षै भइसक्यो यो विवाद भएको। मैले त्यतिखेर भनेको थिएँ कि त हामी पार्टी फुटाउँ कि त गाउँपालिका फुटाउँ। एउटै पार्टीमा थियौँ हामी नेकपामा, सबै हामी नेकपाकै दुईजना मात्रै यहाँ प्रतिपक्षी पार्टीका हुनुहुन्छ। त्यतिखेर पनि हामीले बनाउन सकेनौँ। त्यतिखेर मैले एउटा कार्यक्रम भनेको थिएँ यस्तै यही कार्यक्रममा कि पार्टी फुटाउँ कि त गाउँपालिका फुटाउँ।
त्यसैले पार्टी त फुट्यो तर गाउँपालिका फुटेको छैन। अब गाउँपालिकै फुटाउने कोसिस गर्ने हो कि हामीले? यही ताल हो भने त हामीले जनतालाई के जवाब दिन सक्छौँ? जनताका हामी सरकार भनेको, मेरो मान्यतामा सरकार भनेको त्यो हो जसले जनताका सानाभन्दा साना आवश्यकता पूर्ति गर्छ, त्यो सरकार हो। हामी आफ्नै आवश्यकता पूर्ति गर्न सकेका छैनौँ। कहाँ हो हाम्रो गाउँपालिका, कहाँ हो हाम्रो घर, हामीलाई ठाउँ ठेगाना थाहा नभएका हामी भएका छौँ। त्यसैले मैले के भन्न खोजेको छु भने पुनः दोहोऱ्याउन चाहन्छु, त्यो 50 लाख रुपियाँ गाउँपालिकाको कार्यालय खोज्ने हो कि स्यालको सिङ खोज्ने हो, खोजौँ र छिटोभन्दा छिटो तयारी गरौँ। यति भन्दै आफ्ना दुई शब्द बिदा गर्छु। हस्, धन्यवाद।
हजुर, मैले पनि केही आफ्नो भनाइहरू राख्न चाहेँ। मोहनाल गाउँपालिका गाउँ कार्यपालिका हेमौरी कैलाली। मेरो नाम भन्नुपर्दा पूर्णबहादुर बुढा मगर, वडा नम्बर 5 मोहनाल गाउँपालिकाकै वडा सदस्य हो। र हामीहरूले जब एउटा चाहिँ विकासका लागि हामीहरूले रकम विनियोजित त गऱ्यौँ, तर म ठ्याक्कै कुरा के गर्छु भन्नुलाई भन्दा शङ्करजीको कुरामा जोड्न चाहन्छु। हामीले यो जो गाउँसभा बोलाइन्छ योभन्दा अगाडि हामीलाई एक हप्ता अगाडि हामीलाई सूचनाहरू प्राप्त हुनुपर्थ्यो। यो हामीले बसेर चाहिँ एउटा तालिममा पनि हामीले चाहिँ प्राप्त गरेका हो, तर यो किन हुँदैन? ठिक छ, अब यो कुरा चाहिँ हामी गर्दै गरौँला। र जो प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा पनि आए, यसमा म अलिकति असन्तुष्ट पनि छु। साथै तपाईँको चाहिँ जो विदेश पलायन हुने युवाहरूलाई रोकथाम भन्ने कुराहरू पनि भयो र साँच्चीकै हामीहरूले विदेशतिर इन्डियाका गल्ली गल्लीहरूमा हाम्रा युवाहरू आफ्ना काम रोजगारका लागि रोजीरोटीका लागि भौतारिरहनु भएका युवाहरूलाई हामीले रोक्न सक्छौँ त? र एउटा कुरा हामीहरूले जो हाम्रा पहाडबाट बगेर आएका सबै कुराहरू भए, पहाडबाट बगेर आएका चाहिँ ढुङ्गा गिट्टी बालुवाहरू चाहिँ अवैध रूपमा चाहिँ बाहिरिरहेका छन्, यसको बारेमा केही पहल भयो कि भएन? र कुरा धेरै छ गर्नुपर्ने, गुनासो गर्नुपर्ने धेरै छ। त्यसले गर्दाखेरि हामीहरूले एउटा कैलालीको मोहन्याल गाउँपालिका एउटा विगत क्षेत्र हो, तर सुकुम जिल्ला भनेर घोषणा गरिएछ तापनि हामीहरू एउटा विगत साह्रै चाहिँ बझाङ बाजुराको भन्दा पनि विगत ठाउँ जस्तो हाम्रो छ। यसलाई हामीहरूले विशेष गरेर सबैभन्दा त्यो विगततालाई कसरी सहज वातावरण गर्ने भन्ने पहल चालौँ। हामीहरूले तर्याक खोल्ने मात्रै ठुलो कुरा होइन कि बाह्रै महिना चाहिँ यातायात सुचारू गरौँ, सुचारू गर्नु ठुलो कुरा हो भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि अहिलेसम्म हामीले तर्याक मात्रै खोलिरहेका छौँ र हामीले प्रदेशबाट गाउँपालिकाबाट जति पनि बजेटहरू विनियोजित भएको छ, काम चाहिँ अहिले आजैदेखि हामीले जाने बजेट विनियोजन गरेर काम सुरुवात गरिहाल्यौँ। तर हाम्रा कतिपय ठाउँहरूमा विकासहरूको चाहिँ भन्नु पऱ्यो, अब धमाधम बल्ल मात्रै यो असारको महिनाको अन्तिम हुन लाग्यो, त्यति बेला चाहिँ धमाधम काम सुरु भइरहेछ भने यो।
आफूले टिपेको छु। म छोटकरीमा सर्टकट भन्न चाहन्छु। म यो गाउँसभामा आफ्नो सुझावकै रूपमा भन्न चाहन्छु होइन। केही कतिपय कुराहरू धेरै गर्नुभन्दा पनि अब विगतका दिनदेखि अब थुप्रै कुरा पनि गरे, गाउँ गाउँसभामा हामी कुरा उठाउँदै पनि आएका हौँ। वर्षमा हामी एकचोटि मात्रै गाउँसभामा बस्न पाउँछौँ, वर्षमा एक दिन बस्छौँ, त्यही एक दिन पनि राम्रोसँग बोल्न नपाउने र अब समयमै छोटो 4-5 मिनटको अब 10 मिनटभन्दा बढी बोल्न नपाइने भन्ने एउटा नियम गरिदिने होइन। त्यसमै अब अलिकति लागेको कुरा राख्ने र अनि ती कुराको सुनाइ पनि नहुने त्यस्तो स्थिति विगत वर्षदेखि नै हो। अब अन्तिम वर्षमा आइसकेका छौँ होइन। अब हामीसँग भनेको कार्यकाल एक वर्ष मात्र छ, अब धेरै कुरा गरेर पनि हुनेवाला केही छैन होइन। त्यस कारणले गर्दा सुझावको रूपमा मैले थोरै कुरा टिपेको छु, यी कुराहरू म सुझावको रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु।
यो गाउँपालिकाको यो गिट्टी बालुवा ठेक्काको सम्बन्धमा मैले एक नम्बरमा राखेको छु, जस कारणले गर्दा समयमै टेन्डर नहुन सक्दाखेरि हामीले करोडौँको लगभग घाटा खान गएका छौँ। किनकि 40-50 लाखको हाम्रो आम्दानी हुन्थ्यो, राजस्व आउँथ्यो, अघि आन्तरिक राजस्व 40 लाख रुपियाँ मात्रै बढेको यहाँ देख्यौँ होइन। भनेपछि 40-50 लाख रुपियाँ गिट्टी बालुवालाई यदि समयमै ठेक्का गर्न सकेको भए त त्यहीँबाट आउँथ्यो नि, तर यो किन गर्न सकेन? यो कमजोरी हामी गाउँपालिकाको हो कि नै? यसलाई यो वर्ष चाहिँ यो कार्यविधिमै र सब राखेर समयमै भदौ असोजमा नै यसलाई एउटा प्रक्रियामा लगेर ठेक्का प्रक्रिया गरेर जुन तराईतिरका गिट्टी ठेक्का हुन्छन् त्यति सँगसँगै गरियो भनेपछि हाम्रो पनि गिट्टी बालुवाबाट केही उठ्थ्यो कि होइन, त्यो गर्न सक्दा राम्रो हुन्थ्यो। जसले गर्दा अब हामीले बेच्न नपाउने तराईतिरका ठेक्कादारहरूले भनौँ हाम्रो जुन आर्थिक के अरे हाम्रो स्रोतहरूलाई युज गरिरहेका छौँ, लगिरहेका छौँ, जसले हामीले केही पनि पाइरहेका छैनौँ। यसमा अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्दछ। त्यस्तै गरेर यो अर्को छ, टेन्डर समयमै नहुँदा पनि होइन अब केही करोडौँ रकमहरू फ्रिज जाने समस्याहरू यहाँ देखिएका छन्। यी कुरालाई पनि हामीले समयमै ध्यान दिएर टेन्डर गर्नुपर्ने कामहरू हामीले समयमै गर्नुपर्दछ। जस्तै गत साल हामीले यो फलफुलको टेन्डर गरियो, जहाँ कि धबधबो अहिलेसम्म काम सञ्चालन हुन सकिरहेको छ। त्यस्तै अस्ति खिमेडीको त्यत्रो भवनको करोडौँको भवन भनौँ 90 लाख भनेको सानोतिनो होइन, अहिले त्यो कामको अहिलेसम्म त्यो टेन्डर प्रक्रियामा नगएर त्यो सम्झौता नभएर त्यो पनि के हुने स्थितिमा छ होइन, त्यहाँ छन्। त्यस्तै अरू अरू पनि होलान् होइन, यी कुराहरूमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यस्तै गरेर अब यो अर्को कुरा छ, यो कृषितिर पनि अलिकति मैले जोड दिन खोजेको छु। कृषिमा जम्मा 70 लाख रुपियाँ मात्र छुटेको छ, यो चाहिँ अलिकति कम हो कि जस्तो लाग्छ मलाई। किनकि अब हामी लगभग गाउँपालिकाका सबै अधिकांश जनताहरू कृषिमै आत्मनिर्भर छौँ र यहाँ उपस्थिति भएका हामी गाउँसभाका सदस्य पनि 90% हामी खेतबारीमा काम गर्ने कृषकहरू छौँ। त्यस कारणले गर्दा यो चाहिँ अलिकति कम हो, अलिकति यसलाई बढाउनु पर्दछ र हामीले कृषिलाई आधुनिकीकरणतिर लैजानु पर्दछ। हामीले व्यवसाय के अरे परम्परागत व्यवसाय तरिकाले हामी गयौँ भनेपछि हाम्रो कहिले पनि प्रगति हुन सक्दैन र कृषिलाई आधुनिकीकरणतिर लगेर अझ व्यवसायिक कृषितिर अगाडि लिनको लागि हामीले एक किसिमको मापदण्ड बनाएर हामीले अगाडि बढ्नुपर्छ भन्ने मेरो यो सुझाव हो। अनि अर्को छ, यो योजनाहरू समयमै कार्यान्वयन नहुँदाखेरि पनि हाम्रा थुप्रै हामीले समस्या आइरहेका छन्। अहिले पनि अब असाढे बजेट भएको छ, कतिपय रकमहरू फ्रिज जाने अवस्थामा छ। त्यस कारणले गर्दा बजेट त हाम्रो आज भोलि नै पास हुँदैछ नि, किन असार 15 अरे 25सम्म हाम्रो बजेट पास भइसकेको हुन्छ, तर हामी भदौ असोजबाटै काम किन सञ्चालन गर्न सकिरहेको छैनौँ? यो कसको कमजोरी हो? त्यस कारणले गर्दा अबको यो वर्ष चाहिँ हामीले समयमै काम सञ्चालन गर्नुपर्दछ र हामीले किनकि चैत वैशाखसम्म नै भुक्तानी लिन सक्ने सम्पूर्ण कामहरू सकिसक्ने किसिमको वातावरण हामीले सिर्जना गर्नुपर्छ। यसको लागि चाहिँ यो किसिमको गाउँपालिकाले चाहिँ यो निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर अर्को छ, अब हामीसँग दुई दुईवटा जेसिबीहरू छन्, बाटाहरू अहिलेदेखि बन्द भइसकेको स्थिति छ। यसलाई कसरी सञ्चालन गर्ने यसतिर पनि गाउँपालिकाले अलिकति सोच्नुपर्दछ। किनकि अब खाद्यान्नको समस्या छ होइन, बाटोघाटोको समस्याकै कारणले गर्दा माथितिर भनौँ चुरेतिरका बस्तीहरू जुन हाम्रा खिमेडी पन्नौतिरका बस्तीहरूमा जुन अब डाँडामाथिका बस्तीहरू छन् त्यहाँतिरको अहिले 2700-2800 रुपियाँ चामल अस्ति नै हालेर खाइसके भनेपछि त्यहाँको अब जनताहरूको एकदमै समस्या छ, भोकमारीको समस्या छ। यो साल गहुँ पनि कम उत्पादन भएको होइन, के अरे खाद्यान्न पनि उत्पादन कम भएको र अधिकांश जनताहरू लगभग 50% भन्दा बढी जनताहरूले किनेरै खानुपर्ने जुन आत्मनिर्भर के अरे आत्मनिर्भर नरहेर परनिर्भर जुन छ हाम्रो त्यो समस्यालाई मध्यनजर गरेर अहिलेको जुन बाटोलाई नियमित रूपमा बर्खाभरि सञ्चालन हुने किसिमको वातावरण सिर्जना गर्नको लागि कसरी हुन्छ, अलिकता कोर्स राखेर नै हुन्छ कि पैसाको व्यवस्था गरेर होइन, तेलको व्यवस्था गरेर। अब जेसिबी हामीले बाहिरबाट मगाउनु पर्ने, पैसा तिर्नुपर्ने भन्ने छैन, हामीसँग जेसिबी छ। जेसिबीलाई एकदमै रेडी अवस्थामा राखेर कहीँ बाटो बन्द भइहाल्यो होइन, पहिरो खस्यो भनेपछि त्यस्तो ठाउँहरूलाई सञ्चालन गर्नको लागि पनि गाउँपालिकाले विशेष तरिकाले सोचोस् भन्ने मलाई लाग्दछ। त्यस्तै गरेर अर्को छ यो फलफुल वितरण कार्य भन्ने हो, मैले अघि पनि भनिसकेँ। फलफुल वितरणमा अब गत सालै हुने काम अहिलेसम्म भइरहेको छैन, यो पनि छिटो होस्, किनकि हामीले एकचोटि पुस माघमा बुट्टा वितरण गर्दाखेरि कतिपयले लगाउँछन्, कतिपयले पानीको समस्या छैन भनेर मार्ने गर्छन्। किनकि हामीले गत साल पनि बोट बिरुवा वितरण गरेका छौँ, कसैले राम्रोसँग लगाएका छौँ, हामीले पनि लगाएका छौँ, हाम्रो घरमा जति लगायौँ त्यो हाम्रा बाँचेका छन्। कतिपय कृषकले दुई चारवटा बोट पनि बचाएका छैन, किनकि पानीको समस्याले कारणले गर्दा बचाउन सकेनन् हिउँदमा वितरण गर्दाखेरि। त्यस कारणले गर्दा त्यो फलफुल वितरण पनि हामीले सकेसम्म असोजसम्म हामीले वितरण गरिसक्नुपर्दछ। यस कारणले गर्दा अहिले पनि हामीसँग त्यो फलफुल वितरण सम्बन्धीको बजेट होला होइन, त्यो बजेटलाई कसरी कार्यान्वयन गर्ने, छिटोभन्दा छिटो कार्यान्वयन गर्नेतिर जानुपर्छ भन्ने लाग्दछ। अनि त्यस्तै गरेर मैले अलिकति नर्सरीको कुरा राखेको छु। नर्सरी अघि पनि आयो, आउनु त नीति कार्यक्रममा पनि आएको छ। नर्सरीलाई पनि एकदमै बनाउनु पर्दछ, किनकि हामीले प्रत्येक विद्यालयमा 20-20वटा बुट्टा रोप्ने भनेका छौँ, वृक्षारोपण गर्ने भनेका छौँ, तर नर्सरी अनिवार्य एउटा वडामा एउटा नर्सरीले पनि पुग्दैन सायद होला होइन, दुई तिनवटा नर्सरीसम्म उत्पादन गर्ने किसिमले हामीले सोच्नुपर्छ, त्यो किसिमको ऊ बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
अब यी सबै कुराहरू कार्यपालिकामा आइसकेको छ, हजुरले भनेको कुराहरू होइन, कार्यपालिकामा आइसकेको छ।
ठिकै छ, यो त्यतिकै नै हो के अरे। अब यो आइसकेको छ भनेपछि होइन, तर सोचियोस्, किनकि अब भन्ने मात्रै अब कार्यपालिकामा त सधैँ कार्यपालिकामा त प्रत्येक महिनामा मिटिङ बसिरहन्छ, बस्नुहुन्छ उहाँहरू होइन, हामीले भन्न पनि पाउँदैन, हामीले सुन्नु पनि के हुन्छ त्यहाँभित्र हामीलाई केही थाहा पनि हुँदैन र अब बाहिरबाट पछि हामीले भनेर त्यहाँ लागु पनि हुँदैन कि। त्यस कारणले गर्दा हामीले यो गाउँसभामै कुरा राखेका हौँ र गाउँसभामा हामीले जुन राखेका कुराहरू पनि अलिकति गम्भीर तरिकाले सोचियोस् भन्ने भनाइ आफ्नो राख्दै अब बिदा हुन्छु। हस्।
बाँकी म्याडमले बजेटको निर्णयात्मक
हुन्छ भने त ताली बजाउनु।
के भयो, बहुमत पुग्यो कि अल्पमत पऱ्यो?
हुन्छ भन्ने कतिजना हुनुहुन्छ त्यो?
गाउँपालिका कार्यालयको त्यो हो त।
बजेट तथा नीति छ नि, यसमा चाहिँ हुन्न भन्नेले हात उठाउने, हुन्छ भन्नेले ताली बजाउने।
एउटा कुरा मैले त्यो जो भने
हात उठाउनु, त्यो अहिले बोल्ने कतिजना आउँछ?
बोलिँदैन। हुन्न भन्नेले योमा विमति जनाउने के, यो बजेट तथा नीति कार्यक्रम छ नि, यसलाई हाम्रो तर्फबाट चाहिँ स्वीकार्य छैन भन्ने।
एकजना मात्रै
अरू सब ठिक छ, तर एउटा
ल त्यसो भए यो बहुमतले पास गर्नु,
त्यो कार्यालयको बारेमा मात्रै।
गाउँसभालाई समापनको घोषणा गरिदिनु होला। म यस सँगसँगै म पनि बिदा हुन्छु। नमस्कार।
गाउँ सभाका सदस्यज्यूहरू, आज यस 78-79को नीति तथा कार्यक्रम जुन यो पास हुँदा सहजै तरिकाले पास भएको छ। यस विषयमा चाहिँ हामीहरू एकदम